स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस एडहानम घेब्रेयेसस आज काठमाडौँ आउँदै। नेपालको 3 दिने भ्रमणका क्रममा घेब्रेयेससले स्वास्थ्य मन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेट्ने। नेकपा एमालेको सचिवालय बैठक आज बस्ने, महानगर र उपमहानगरका उम्मेद्वारबारे छलफल हुने कार्यसूची। नेकपा एकीकृत समाजवादीको भागमा परेको पोखराको मेयरका लागि काङ्ग्रेसबाट 18 जनाको नाम सिफारिस। मेयर र उपमेयरमा आकांक्षीको नाम जिल्ला प्रदेश हुँदै केन्द्रमा पठाउने महानगर अन्तर्गतका सभापतिहरूको निर्णय। मध्य प्रदेशमा सत्ता गठबन्धन बीच भएन सहमति, काङ्ग्रेस बाहेकका दलहरूबीच तालमेल गर्ने प्रयास, मित्रवत प्रतिस्पर्धा गर्न दलहरू तयार। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वार छनौटमा दलहरू सक्रिय, आकांक्षी धेरै भएपछि नाम टुङ्गाउन सकस। डोल्पाको काइके गाउँपालिकाले डोल्पो बुद्ध गाउँपालिकालाई लगायो आवत जावतमा प्रतिबन्ध। अहिलेसम्म स्वतन्त्र रूपमा चुनाव हुन नसकेको भन्दै आवत जावतमा गाउँपालिकालाई नै रोक। कपिलवस्तुको शमशेर दल गढभित्र आफैलाई गोली हानेकी सैनिक कोपिला राजवंशीको मृत्यु। गम्भीर घाइते उनको उपचारका क्रममा भैरहवा मेडिकल कलेजमा मृत्यु भएको प्रहरीको भनाई। ढुङ्गा गिटी र बालुवा निकासीमा सर्वोच्च अदालतले लगायो रोक, संसदले कानून नबनाएसम्म खोल्न नपाउने। सवारी दुर्घटना र पेटी अतिक्रमणबारे जवाब दिन सरकारलाई सर्वोच्चको आदेश। सडक अतिक्रमण गरी बनाइएका संरचनाका कारण हुने दुर्घटना रोक्न प्रभावकारी भूमिका नखेलेको भन्दै लिखित जवाब माग। बाजुरा अस्पतालको निर्माणाधीन 50 शैय्याको भवन निर्माण 4 वर्षमा पनि सकिएन। अस्पतालको सुविधा विस्तार हुन नसक्दा बिरामी जिल्ला बाहिर जान बाध्य। बिमस्टेक ऊर्जा मन्त्री स्तरीय बैठक सम्पन्न, ग्रिड इन्टरकनेक्सन गुरु योजना बनाउने सहमति। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले बनायो विद्युतीय स्कुटर। पेट्रोलियम पदार्थको मूल्य अत्यधिक वृद्धि भइरहेको बेला एकपटक चार्ज गर्दा स्कुटर 50 किलोमिटर गुड्ने आज सार्वजनिक गरिने। कोठा खाली गराउने क्रममा काठमाडौँको कोटेश्वरबाट 4 राउन्ड गोली र 1 किलो नक्कली सुन भेटियो। भाडामा बस्ने प्रमिला तामाङ लामो समयसम्म सम्पर्कमा नआएपछि महानगरपालिकाका प्रतिनिधिले कोठा खोले। मुलुकका पहाडी भेगमा आज दिउँसो मेघगर्जन र चट्याङ सहितको वर्षा हुने सम्भावना। पहाडी भूभागका केही स्थानमा दिनभर जस्तो मौसम बदलिरहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको भनाई। रुस र बेलारुसका टेनिस खेलाडीलाई विम्बल्डनमा लाग्यो प्रतिबन्ध। विश्व नम्बर 2 रसियन ड्यानियल मदवेदेव र चौथो वरीयताकी बेलारुसी आरिना समालेन्का प्रभावित। Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा फर्कियो। चेल्सी भने आर्सेनलसँग 4-2 गोल अन्तरमा पराजित। रियल मड्रिड स्पेनिस ला लिगा फुटबलको उपाधि नजिक। ओसासुनालाई 3-1ले हराएको रियललाई शीर्ष स्थानमा 17 अङ्कको अग्रता। फ्रेन्च लिग 1 फुटबलमा प्यारिस सेन्ट जर्मन पीएसजीको सहज जित। नान्टेसलाई मार्सलीले हराएपछि उपाधिका लागि पीएसजीले अघिल्लो चरण कुर्नुपर्ने। युभेन्टस कोपा इटालिया फुटबलको फाइनलमा प्रवेश। सेमिफाइनलको दोस्रो लेगमा फियोरेन्टिना 2-0ले पराजित। वेस्ट इन्डिजका क्रिकेटर काइरन पोलार्डद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। सोचविचार गरेरै सन्यासको घोषणा गरेको पोलार्डको भनाई। रुसले युक्रेनमा गरेको आक्रमणबाट विश्वले मानव विपत्तिको सामना गरिरहेको विश्व ब्याङ्कको भनाई। अध्यक्ष मालपास भन्छन्, खाद्यान्नमा भएको मूल्य वृद्धिले करोडौं मानिसलाई गरिबीमा धकेलिरहेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडनद्वारा रुस विरुद्ध लडिरहेको युक्रेनी सेनाको प्रशंसा। युद्धका क्रममा रुस र युक्रेनले अत्यधिक हतियार र गोला बारुद प्रयोग गरिरहेको भनाई। युक्रेनसँगको युद्ध जारी रहेका समय रुसले गर्यो आणविक क्षमताको मिसाइल परीक्षण। सरमात नामक सो मिसाइलले 6000 किलोमिटर परको कामचातका प्रायद्वीपमा आफ्नो निशाना भेटाएको रुसी रक्षा मन्त्रालयको दावी। न्युजिल्यान्डमा चीनको चासोप्रति आफू सचेत रहेको प्रधानमन्त्री जसिन्डा अर्डेनको भनाई। सोलोमन टापुहरूले चीनसँगको सुरक्षा सम्झौतालाई बेजिङले स्थापना गर्न सक्ने डर पैदा गरेको भन्दै चिन्ता व्यक्त। कोरोना संक्रमण बढ्न थालेपछि भारतको राजधानी नयाँ दिल्लीमा मास्क अनिवार्य, नियम उल्लङ्घन गर्नेलाई 500 जरिवाना।